नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर प्राधिकरणले नाफा नदेखाएको दावी गर्नुभएको छ। शुक्रबार प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी सम्हालेको 3 वर्षीय उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले यस्तो दावी गर्नुभएको हो। उहाँले पछिल्लो समय विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर कागजी रूपमा नाफा देखाएको आरोप सत्य नभएको उल्लेख गर्नुभयो। उहाँले विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटालाई पूर्ति गरेर 47 अर्ब सञ्चित नाफा पुगेको बताउनुभयो। उहाँले 47 अर्बको नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले नभएको दावी समेत गर्नुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल बिलको केही अंश भए पनि 47 अर्ब नाफा महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणबाट आएको विवरण रहेको भन्दै महालेखा परीक्षकले गरेको अडिट गलत नभएको उल्लेख गर्नुभयो। उहाँले आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने विगत फर्केर हेर्नु नपरेको उल्लेख गर्नुभयो। कार्यकारी निर्देशक घिसिङका अनुसार आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ पुगेको बताउनुभयो। उहाँले 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको बताउनुभयो।
72-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ।
उहाँले यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको बताउनुभयो। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको उहाँको भनाइ छ। उहाँले सिँचाइको लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध गराइएको पनि बताउनुभयो। उहाँले 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेसन्स विस्तार गर्न संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको उल्लेख गर्नुभयो। उहाँले 3 वर्षअघि विद्युतीकरणको अवस्था करिब 58% मात्रै रहेकोमा 3 वर्षको अवधिमा 79% पुगेको बताउनुभयो। उहाँले अहिले 59,35,000 ग्राहक पुगेको बताउनुभयो। उहाँले प्राधिकरणले विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको उल्लेख गर्नुभयो। उहाँले अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको जानकारी दिनुभयो। उहाँले विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी भएको भन्दै सुकुम्बासी बस्ती तथा चेपाङ, मुसर लगायत विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरेको जानकारी दिनुभयो। उहाँले 8 वर्षअघि प्रतिवर्ष 3 अर्ब 32 करोड विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड विद्युत खपत पुगेको उल्लेख गर्नुभयो। उहाँले विगत 8 वर्षमा मात्र प्राधिकरणमा करिब 1 खर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको उल्लेख गर्नुभयो। उहाँले विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको बताउनुभयो। उहाँले विद्युत निर्यात परिमाण हरेक वर्ष बढिरहेको बताउनुभयो। उहाँले नेपालले गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी गरेको बताउनुभयो। उहाँले वर्षा याममा दैनिक 700 मेगावाट भन्दा बढी विद्युत निर्यात भइरहेको बताउनुभयो। उहाँले सुक्खा याममा नदीमा पानीको बहाव र घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो रहेको बताउनुभयो।
उहाँले गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 91 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत आयात गरिएको पनि जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षमा आयातभन्दा करिब 13 करोड रुपियाँ बढीको विद्युत निर्यात भएको भन्दै आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेको समेत बताउनुभयो। उहाँले विद्युत निर्यात नेपालको जलविद्युत विकासका लागि कोसे ढुङ्गा भएको बताउनुभयो।
3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म विद्युत पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको छ। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। पत्रकार साथीहरूलाई म अलिकति यसमा थप चाहिँ कुरा राख्न चाहन्छु। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने गरेको छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
उहाँले नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बंगलादेश पनि निर्यात हुने बताउनुभयो। उहाँले यसका लागि आवश्यक गृहकार्य पूरा गरी नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको बताउनुभयो। उहाँले बंगलादेशमा सिर्जना भएको राजनैतिक असहजताको अवस्थाले हाल सम्झौता रोकिए पनि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै वर्ष विद्युत निर्यात सुरु हुने विश्वास लिएको बताउनुभयो। उहाँले प्राधिकरणले आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अघि बढिसकेको बताउनुभयो। उहाँले विद्युत प्रसारण तथा वितरण मार्फत वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणमा ठूलो लगानी परिचालन गरिएको बताउनुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलसँग सम्बन्धित डकुमेन्ट लेखा समितिलाई पठाएको निर्देशक घिसिङले बताउनुभयो। उहाँले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलमा सम्बन्धित डकुमेन्टसँगै सपोर्टका अन्य विवरणहरू पनि समितिमा पठाउँदा केही धेरै हुन पुगेको बताउनुभयो।